20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सरकारले पर्यटन वर्ष 2020 को घोषणा गर्यो। उद्घाटनमा मात्र 2 करोड भन्दा बढी रकम खर्च भयो। प्रचार प्रसारको लागि मात्र 66 करोड रुपैयाँ छुट्याइएको थियो। तर 64 भन्दा बढी मुलुकमा कोरोना भाइरसको संक्रमण फैलिएपछि स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै सरकारले भ्रमण वर्ष स्थगित गर्नु पर्यो।
भ्रमण वर्षको हाम्रो जुन प्रबन्धन कार्यक्रमहरू छ त्यो चाहिँ स्थगित भएको हो। त्यो हामीले मार्चसम्मलाई स्थगन गरेका छौँ र मार्चपछि फेरि हामीले अहिलेको अवस्था हेर्छौँ। यो चाहिँ जुन किसिमको अवस्था छ त्यो कुन अवस्थामा रहन्छ, त्यसलाई हामी सहज अवस्थामा आउँदाखेरि फेरि हामी अन्तर्राष्ट्रिय बजारमा हामीहरू यो चाहिँ पर्यटन गतिविधिहरू अगाडि बढाउँदै लान्छौँ।
भ्रमण वर्ष स्थगित भएपछि पर्यटन व्यवसायी भने मारमा परेका छन्। भ्रमण वर्षलाई लक्षित गरेर अतिरिक्त लगानी गरेका व्यवसायीहरू चिन्तामा परेका छन्।
नेपाल सरकारले घोषणा गरेको 2020 भिजिट नेपाल 2020 को जुन प्रचारात्मक गतिविधिहरू चाहिँ जुन बन्द गर्न लागि अवस्था छ र यो बन्द पनि गरिसकेको अवस्था छ। यसले नेपाल भ्रमण वर्ष 2020लाई त असर पार्यो नै र अब आगामी दिनहरूमा पनि अब यो हाम्रो गतिविधिले चाहिँ एउटा जुन हामीले अपेक्षा गरेको विषयवस्तु अथवा हामीले अपेक्षा गरेको एक्टिभिटिज अथवा हामीले अपेक्षा गरेको जुन एउटा मिसन र भिजन थियो त्यसमा चाहिँ एउटा अप्ठ्यारो स्थिति चाहिँ सिर्जना गर्यो।
कोरोना भाइरसका कारण पर्यटक आउन छाडेपछि अहिले अधिकांश होटलका कोठा खाली छन्। एक महिना अघिसम्म खचाखच भरिने होटलहरूमा अहिले फाटफुट्ट मात्र पर्यटक आउँछन्।
50 रुमको होटल छ, अब 4-5 रुममा चाहिँ हामीले चित्त बुझाउनु पर्ने अवस्था छ। अब अहिले तत्कालको अवस्थै यो यस्तो भइसक्यो, धेरै धेरै क्यान्सिलेसनहरू आएको छ।
कोरोनाको जोखिमलाई ध्यान दिँदै सरकारले चीन, हङकङ, इटली, दक्षिण कोरिया र जापानका नागरिकका लागि अन अराइभल भिसामा समेत रोक लगाएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।